अशिक्षित नपढेका व्यक्तिहरूले लेखेको जस्तो देखिने यी अक्षरहरू नेपालगंज मेडिकल कलेजमा कार्यरत डाक्टर एम किदवाईको हो। डाक्टर किदवाईले बिरामीलाई सिफारिस गरी औषधिको नाम लेखेर पठाएको प्रेस्क्रिप्सन हो। औषधिको नाम र कुन औषधि कति समय खाने भनेर बिरामीले यी अक्षर हेरेर ठम्याउन सक्दैनन्। औषधि पसल पुग्दा लेखिएको अनुसार औषधि पाइयो वा पाइएन थाहा पाउने कुनै आधार छैन। औषधि पसलेले अनुमानको भरमा औषधि दिए भने रोग निको हुनुको सट्टा अर्को समस्या थपिएला भन्ने डर बिरामीहरूमा व्याप्त छ।
नेपालगंज मेडिकल कलेज अगाडि भन्दा बाहिरका कुनै पनि पसलले यो औषधि दिन सक्दैन। एउटा अक्षर पनि बुझिँदैन। डाक्टरको मिली भगतमा हो या कस्तो हो, यो चाहिँ डाक्टरले प्रिस्क्रिप्सन लेख्दाखेरि एउटा अक्षर पनि बुझ्ने गरेर लेखिएको छैन। कुन औषधि हो, मात्रा कति हो भन्ने कुरोको पनि स्पष्ट छैन।
डाक्टरी अक्षर भन्नासाथ सामान्य व्यक्तिले बुझ्न सक्दैनन् भनेर बुझ्ने गरिन्छ। अधिकांश चिकित्सकले प्रेस्क्रिप्सनमा लेखेको अक्षर औषधि विक्रेताले नै नबुझ्ने अवस्था छ।
त्यो प्रेस्क्रिप्सनमा चाहिँ क्लियरली नबुझिने, अगाडिको अक्षर हेरेर पछाडि यही हो कि भनेर अन्दाज गर्नुपर्ने परिस्थिति छ। जस्तो औषधिमा कस्तो हुन्छ भने खास गरी ट्रेड नेम लेख्ने चलन हुन्छ, जेनेरिक नेम लेख्ने चलन हुँदैन। त्यो ट्रेड नेमहरू उस्ता उस्तै खालका हुन्छन्। जस्तो मार्टिनर र मार्टिफर हेर्दाखेरि अगाडिको एम उस्तै उस्तै देखिन्छ, अनि मार्टिनरको ठाउँमा मार्टिफर गयो भने यो आकाश पातालको फरक छ काममा, बिरामी मर्न सक्छ।
सर्वसाधारणहरूको डाक्टरप्रति ठुलो विश्वास अडिएको हुन्छ, तर एक दुई जना चिकित्सकले अक्षर सुधार्न नसक्दा चिकित्सा क्षेत्र नै आलोचित बन्ने गरेको छ। प्रेम बुढा, बाँके।